हजुर,
काम गर्न गाह्रो छैन?
काम गर्नु गाह्रो छ नि, अगाडि पछाडि कुदेको कुदेको गर्नुपर्छ। दुई दुईवटा मिसिन हेर्नु, त्यो पनि यो पनि चलाउनु पर्छ।
के डराउनु पर्ने, चिन्ता गर्नुपर्ने केही कुरा होइन।
त्यो नेपाल टेलिभिजनको कार्यक्रम एउटा आउँछ कि श्रम सिर्जना भन्ने, त्यसैमा देखाउनु।
उहाँहरूले एउटा महिलाहरूले काम गर्छ, कस्तो काम गर्छ। घरमा आउनु भयो भने म पनि भइहाल्छु, त्यो चिन्ता गर्नै भएन होइन। घरमा त अब नजिकै छ, 9 बजी राति भइहाल्छ।
अहिले जाँदै हुनुहुन्छ, अहिले जानु
यो पैसाले आफ्नो परिवार धान्न सकिन्छ कि सकिँदैन,
जानु।
सकिँदैन, त्यही हो।
यी सब त हो नि।
ल जाउँ दिदी।
हवस्, म अगाडि अगाडि।
यसलाई चाहिँ के ठाउँ भन्छ दिदी?
हजुर, यो रघुपति लाइन क्वार्टर।
यता शान्ति दिदी पनि ल्याऊ हाम्रो।
शान्तिहरू छ।
धुलो त निकै आउँदो रहेछ है मिलमा।
यो त कम भएको, सबै कपडा यस्तै हुन्छ। काम गरेर के गर्नु, साबुनमै जान्छ पैसा, जति पैसा आउँदैन यस्तो दलदलै।
को कहाँ जाँदै भोलि?
छोरो काठमाडौँ ए 5 तारिकको जान्छ होला ऊ मलेसिया।
कहाँ?
2 दिन अगाडि जानु पऱ्यो नि। अब हाम्रो खेती भने पनि पाती भने पनि यही हो, नजिकैको मिल्छ, सबैजना यहीँ नै। अब अरू काम भनेको भेटिँदैन हतपति। अनि बन्द भयो भने भोकै भयो, बन्द नहुँदा त मान्छेहरू कति भोकै बस्छ, त्यति बेला के गर्नु पुग्छ। अरूभन्दा पनि केहीको टेन्सन छैन नि। जब यो मिल केही कतिकाल के भएर बन्द गरिदियो भने बाउ पनि त्यसैमा फस्यो, आमा पनि त्यसैमा फस्यो, छोरा पनि त्यसैमा फस्यो, अनि आउने बाटो खाने बाटो छैन, दलदलैमा तिनैजना फस्यो। त्यस्तो भएको होइन कतिचोटि।
तपाईँ चाहिँ कति भयो त्यो काम थाल्नुमा?
मेरो त 13-14 वर्ष बस्यो।
काम त ठिकै छैन होइन?
काम त ठिकै छ, पैसा अलिक कम छ क्या। मिस्त्रीहरूलाई चाहिँ तल तल राख्दै क्या एकदम। अब झाड लाउनु नि 225 पाउने, त्योभन्दा कम त अब मिस्त्रीहरूले पाउने।
त्यो के हो?
मिस्त्रीहरू रिसाइरहेको छ पुरा।
खै ला मैले तिम्रैमा देऊ न, यसैमा ल्याइदेऊ, कति धेरै रहेछ त्यो दाल खा भन्नु त।
कहिलेको खाना खाएको दिदी?
यो अहिले 10 बजे खाने खाना अहिले
अहिले कति बज्यो?
3 बज्यो, 3 बजेन अहिले हाम्रो त यही हो दिन ड्युटीमा।
बिहान उठ्यो 5 बजे पकायो, 6 बजे हिँड्यो, चिसै भात खानुपर्छ, के गर्नु?
यो ड्युटी त ठिकै छ। अहिले अर्को 2 बजे गएर राति 10 बजे आउने ड्युटीमा झन् अझै उयो हुन्छ, गाह्रो हुन्छ हामीलाई खानुलाई।
कतिवटा छ छोराछोरी?
चारवटा छोरी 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 चारवटा छ। ये अपने इसमें काम करते हैं ना रघुपति में। चल चल खेते चल, हम खा ले चल।
भात खाले बुच्चु।
चल खेबी, चल खो। खैबा भातु खैबा, अल खा। ए कपड़ा गिरले बौआ के, कपड़ा गिरले, कपड़ा गिरले, खा ले।
ल ल तेरो ल ल ल।
मेरो हात जुठो छ।
यसलाई म खिलाइदिँदैछु, यसले मारिन्छ फेरि मलाई।
के साह्रो लगाइदिएको।
ए भात खान आइज न यहाँ।
के भन्छु मनमा गिरह गिरह बाँधेर आँचलमा राखिहाल।
उहाँ हेर्दैछ, यहाँ हेर्दैछ।
तिमीलाई परमेश्वरले छोरा दिएन भने अनि भन्नु।
ए बाफ्रे बाप, के हो?
हो। तिमी परमेश्वरलाई ग्रहण गर त, तिमीलाई छोरा भएन भने अनि भन्नु मलाई।
तिमीहरू पढ्न पनि जान्छ?
आज जान्छु, अहिले जान्छु स्कुल 10 बजीतिर।
कति कक्षा पढ्छ तिमीहरू?
म 3, यो 4, मेरो दिदी हो।
अनि तिमीहरू स्कुल गए त्यो सानो बच्चा कसले हेर्छ त?
यसले नै, यसको बहिनीले हेर्छ। के गर्ने जान्छु होइन।
मैले के
एकजना नस्ता त कसको नस्ता हो, कसको? ए तिमीहरू छैन उता।
अङ्कल मेरो छ त्यही।
तिमी जाऊ बाबु, लु जाऊ। लु जाऊ। फोकटे मान्छे।
सामुदाई ओ मेरो मम्मी खै, मम्मी खै, मेरो मम्मी।
ए नानी यतै यतै।
बसिराख्नु यहाँ नास्ता गर्न दिएन। त्यहाँ पनि जान दिएन।
त्यही त, तिमी जाऊ कि बोलाइदेऊ उसलाई, जानु।
त्यो मान्छेलाई भन्नु।
ल।
कति?
ओहिमे कामे करै छियै तऽ स्वाद लगबे ने करतै। खाइके मोने नहि करत। कथी बोखार के माथा दर्द के कहली रे, देह हाथ दर्द के ये बली लग गेलै, गंदा लागि गेलै।
तपाईँको श्रीमान के काम गर्छ?
बीड़ी बनाता है।
कमाइ राम्रै गर्छ?
हाँ, नहीं पुगता है तब तो आए मिल में, तो कहाँ से चार चार गो पाँच गो बाल बच्चा है, अपने कमाए छै ने घर।
क्या हो भैया, बहुत निराश है आप।
क्या बात है, काहेला फोटो खींच रहे हैं, दिमाग खराब करते हैं, क्या जरूरी है? काहेला खींचते हैं फोटो, क्या जरूरी है हमारा फोटो आपको? होशियार बनते हैं, बिना काम के काम नहीं मिलता है तो काम हो दुख छल गया और दुखा नहीं आता। हमारा फोटो से आपको क्या जरूरी है? आदमी के जीने के लिए नहीं कोई कहता है, ये बचने के लिए निकाल दें इसको, मर रहा है अभी नेपाल में, तो ये नहीं कोई कह रहा है। ये मर रहा है 10 दिन से नेपाल में, ये नहीं कोई कह रहा है। जहाँ इसको गरीब को बूढ़ा को निकाल दो बाहर में मर रहा है 10 रोज से।
ऐसा क्यों किया वो आदमी को?
हाँ,
ऐसा क्यों किया?
अब मिल वाला के ना दूसरा कौन करेगा? मिल के माल लेकर आए थे, उतार नहीं रहा है।
खराब माल है क्या?
माल खराब है चाहे जो है, देने ना हम आए हैं, हम तो देने आए हैं, माल लेने नहीं आए हैं। देने जब आए हैं उतार लो कैसनो माल हो, पेमेंट में जब पार्टी लेने आएगा उस टाइम उसको गाड़ काटो। हाँ? अब तो मर रहे हैं हम मुफ्त में। हमसे लिखवा लो जब एकदम बिल्कुल दम माल दिया, हम साइन कर देंगे, उतार के हमको भगा दो। हमको उतारना ना रहा है नेपाल में, हम मर रहे हैं, गरीब आदमी हम है, किस्ती के गाड़ी हमारा है, कोई अच्छा बात बोलता हमको दिमाग खराब भेल है।
कहाँ से ले आए?
इंडिया से ले आए हैं, पुरनिया से।
इंडिया कौन ठाउँ?
कहाँ गया था रे?
आपका बेटा है?
हाँ, जिंदगी भर आने को नेपाल में हम भूल गए, कभी निकल के चल जाएंगे तो फिर याद नहीं करेंगे नेपाल में।
के भयो दिदी? लाइन गएको?
यो ठेकाबाट हो नि त, यो यिनीहरू कम्पनीको।
ए, तपाईँहरू चाहिँ कम्पनीको हो?
किन बन्द भएको यो?
के त हाल्नु?
यो किन बन्द भएको?
ए, उ त्यो पैसा बढाएन कि त्यसैले पैसा बढी पैसा मागेको थियो जस्तो उता कम्पनीतिर बढायो कि अनि यो तपाईँको ठेकदारी पर्यो। अनि ठेकदारले पनि अब उनीहरूले बढाएपछि उनीहरूले पनि बढाउनु पर्ने मजदुरलाई पैसा, अनि नबढाएको हुनाले अनि उनीहरूले हडताल गरेको।
कमसेकम 5 गतेसम्म त बाटो हेर्नु पऱ्यो नि त। मैले पनि 5 गतेसम्म त बाटो हेर्नु पऱ्यो नि त। 5 गते हाम्रो पेमेन्ट हुन्छ, 5 गतेसम्म त बाटो हेर्नु पऱ्यो नि।
पहिला कन्सेप्ट क्लियर हुनु पर्यो कि तपाईँहरूको आफ्नै कन्सेप्ट क्लियर छैन अनि तपाईँहरूले के काम लगाउन सक्नुहुन्छ यार? तपाईँलाई के लाग्छ अहिले कम्पनीले जसरी हाजिरीमा ठ्याक ठ्याक पैसा थप्दियो त्यसै गरी मेरो मान्छेको पैसा थपिदिन्छ?
दिँदैन कहाँ त्यसरी हुन्छ? मैले ऊ ध्रुवलाई सम्झाइन्छ, ध्रुवले कति सम्झाइसक्यो, ध्रुवलाई पनि सम्झाएँ।
चल्दैन तपाईँहरूबाट, बेकार फाल्तुमा कम्पनीले बेकारमा टेन्सन लिएको छ कि। यस्तो आनन्दको व्यापार कहीँ हुन्छ नारायणजी?
कहाँ मैले भने त्यति आनन्दले हुन्छ भन्नु। तपाईँहरू जाँदा पनि म त्यहाँ कराइरहेको छु, तपाईँहरू गएर कति बेरसम्म म त्यहाँ कराइरहेको छु।
खैर अब तपाईँहरूको आफ्नो कार्य काम गर्ने तरिका मलाई चाहिँ यो तरिका चिटिक्कै मन परेन।
के प्रब्लम भएको त?
ए पैसा बढेको छ, 16 गतेदेखि एउटा पेमेन्ट पाएको छैन। अब यहाँले हामीलाई आजबाट पैसा चाहियो भन्दै अब डिपार्ट बन्द गर्दै हिँडेको अरे, त्यही हो। बढेको पैसाको उसमा हडताल गरेको डिपार्ट।
ठेकेदार तपाईँहरू भएर यहाँ ठाउँमा आएर कुरा गर्नुभएको छैन, एक्कासी उनीहरूले बन्द गर्ने हिम्मत कसरी गरे?
कमिसन बसी बसी 10,000 रुपियाँ 25,000 रुपियाँ महिना खाइरहेको छ बसी बसी। कमिसन रेट बढेपछि उसैले खाइहाल्छ, 10-5% त्यसैले राखिहाल्छ, 5% हामीले दिन्छ। अरूलाई केही गुन्जाइसै छैन। त्यो पनि मजबुरीले कहाँ जान्छ लोकल मान्छे? लोकल मान्छे कहाँ जान्छ?
हामीलाई तिमीलाई बुद्धि छैन त हामी तिमीले कहाँबाट खुवाउने? उसलाई बुद्धि छ, त्यसले 10 जनालाई चराएर लिखाएर त्यसले खान्छ, आफ्नो प्रतिपाल गर्छ। एउटा बुढी छोडेर दुई दुईवटा बुढीले गर्छ। हाम्रो ठेकदार उस्तो छैन के, एउटा बुढीसित मन भएन भने अनि अर्को फेरि खोजेर गर्छ, तिसरामा नम्बर लगाएको छ।
जस्तो छ कि हामीहरूको अब जति दिनसम्म शक्ति छ, क्षमता छ जिउमा खट्न सक्छु त्यति दिनसम्म खट्ने, जुन दिन सकेन भने त्यो दिन आफ्नो गइहाल्छु घर बस्नु, त्यसमा केही भेट्नु छैन। त्यसपछि कम्पनीले केही दिनु छैन। जति दिन आफ्नो जाला गऱ्यो त्यति दिन
शङ्कर ड्यामेज पकेटैमा
लाइफ काम छुट्यो, पैसा छुट्यो।
शङ्कर बोल्छ।
6 बजे चाहिँ चलाउनु पर्छ त कहीँ जाँदैन नि अहिले। 6 बजीतिर मान्छे पनि आउँछ, 6 बजी चलाउनु पर्छ डिपार्ट।
ठिक छ, लाग्नुहोस्, त्यति जानुपर्ने त्यो सम्भावना
ठिक छ।
3500को जनसङ्ख्या एकै ठाउँ भएपछि त्यसै पनि सानो तिनो सानो तिनो प्रब्लम त आइ नै रहन्छ।
ल खानु चिया अहिले खिच्नु, अर्को भाइ कता जानुभयो?
मेसिन चलेन भने के हुन्छ?
हुँदैन, काम भएन भने हुँदैन। कम्पनीमा चाहिँ गएपछि काम होस् नहोस् भन्नु 210 रुपियाँ पाएको, हाम्रोमा चाहिँ छैन। अहिले गए त हामी आएपछि नि ठेकेदार मोटरसाइकल।
यो बजार पनि रघुपतिकै कारणले बसे जस्तो छ है।
रघुपतिकै कारणले भने पनि हुन्छ, यो मिल चलेन भने यो बजार पनि त्यति हुँदैन, दोकान दौडी सबै बन्द भइहाल्छ नि। हाम्रा त अस्ति एकपल्ट त यहाँ त राजाको पैसा नचल्ने भनेर बाफ्रे ब्याङ्क जानुपर्ने बनाइदिइहाल्यो। फेरि काठमाडौँमा आन्दोलन भएपछि त सुरु भइगयो नि।
जे पनि हुन्छ झापा र काठमाडौँमा त हुन्छ नि, यहाँ त हामी बस्ने मात्रै त हुन्। कविता यी पैसा अब त म त ज्ञानेन्द्र भन्दा पनि हाइएस्ट छु नि हौ, जाँदा पनि पुर्याउनु जानु भाइ।
आज जानु भएन फ्याक्ट्री?
गइनँ आज।
किन?
यो केटाहरूलाई अब आज भएन, अब भोलि जाने अरे, तिनीहरूलाई किनमेल गरिदिनु पऱ्यो।
म आफ्नो पढ्न छोडेर बोलाइरहेको छु नि, काम पाएको छैन।
पहले यही रघुपति मिल में करते थे। हाँ।
आपको हटा दिया क्या?
हाँ, हटा दिया कि बूढ़ा मान्छे छ, नहीं सकेंगे, छोड़ दीजिए, तो छोड़ दिए। क्या कोई बात?
कसरी अब के गर्नु भएको छ त अहिले चाहिँ?
मांगने जाते हैं, घूमने को, मांगने को, मांग मांग के खाते हैं। बेटा उटा छैन, बुढी छैन।
कति वर्ष भयो तपाईँले यो काम गर्न थाल्नुभएको?
मैले काम गरेको त राख्नु न म्याक्सिमम् 42 वर्ष भयो होला रघुपतिमा काम गरेको, सरकारीदेखि अहिलेसम्म।
के पाउनुभयो तपाईँले?
केही न केही नि के पाउनु, अब यही ठाउँमा बसियो, अर्को ठाउँमा जान सकिएन। अब अर्को ठाउँमा जान नसकेपछि यही ठाउँको माया मोह सबै, अब आफ्नो जरजमिन नभए पनि यही सरसमाजसँग हेलमेल माया मोह त्यति नै हो, अरू त केही छैन। हामीले धन सम्पत्ति कमाउनु सकेका होइन।
ड्युटी छ?
छ।
कति बजीदेखि छ?
अहिले 10 बजीदेखि।
के मरता है? फोटो खाली खींचते हैं, गाड़ी निकलवा देते तब ना।
खाली करवा लीजिए।
हाँ वो फिर।
दुईटा तकिया एउटा यो बोरा होइन। बोरा एक मिनट एक मिनट एक मिनट, म
शङ्काको आधारमा चाहिँ हामीले सुराकीको आधारमा भनौँ न, यो कोठा सर्च गर्दाखेरि तपाईँ बाहिर जानुहोस्, तपाईँ भाइ बहिनी बाहिर जानुहोस्, हामीले सर्च गर्दाखेरि यो सिलिङ तोडेका छौँ नि हामीले, हतियार भेटाइयो। त्यस्तो मान्छे नियन्त्रणमा छ। कम्पनीभित्र यस्तो मान्छे राख्नु भएन, उसको यो जति सामान निकालियो नि त्यो उसको निजी सामान हुन्। अनि आजबाट क्यान्टिन खाली गरिएर अनि उसको अभिभावकलाई सामान बुझाउने काम भएको।
को छ तेरो घरमा चाहिँ?
साह्रो माया थियो मेरो मान्छेले, मान्छेको आफ्नो साह्रो माया थिएन। यहाँको नटिनेहरूले पैसा कमाउँछ नि मेरो मान्छे मार्छ।
यहाँ छोराहरू खेल्ने आइज, एकचोटि आइज न। पछि टिम आएछ छोरीतिर त अब हेर्नु पाइँदैन। छोरालाई पठाउन आएको, छोराले अब कमाएर ल्याउला।
तपाईँको चाहिँ बिहा कति भयो त?
मेरो भयो 6 वर्ष 7 वर्ष जति भयो।
तपाईँलाई चाहिँ कसरी बिहा गरे उहाँले?
म मिलमै काम गर्दै थिएँ त्यतिखेर। अब सबैजना अब मिलेर अनि छोरी ज्वाइँहरू सबै मिलाएर अनि गरेको। अब उहाँ पनि अब थिएन सहारा, उहाँको पनि सहारा थिएन, मेरो पनि त्यस्तै अब जाँड रक्सी खाएर बिग्रेर अलिक हाफ मिल जस्तो भइदियो। अनि हाम्रो अब उता पनि सबैले देउरानी जेठानी सासू ससुर आमाज्यूहरूले देउरानी जेठानीले पनि त जानु नि त, अब के गर्नु, अब उमेर छँदैछ जानु भनेर नि उताबाट पनि सल्लाह दिए, यताबाट पनि सल्लाह गरेर नि हामीले
ए, तपाईँको पनि पहिला अर्कैसँग बिहा भएको थियो?
थियो। हजुर।
छोरा ने फल्ना छोरा छैन, छोरी छोरी छ।
कौन बोलेगा ऐसा?
छिमेकी उनकी।
क्या बोलेगा वो लोग?
छोरा छोरा छैन, छोरी छोरी छ, निपुत्तर छ भन्छ।
वो बोलने से क्या होगा आपको?
क्या होगा, टेंशन बढ़ेगा, बुढ़वा के मन बढ़ेगा, भागेगा, बोलेगा पास में खाली छोरी छोरी हुन्छ, भाग जाएगा, अर्को दूसरा शादी कर लेगा तो हमारा तो बाल बच्चा गंजन हो जाएगा। कैसे हम चार बच्चा कैसे कमा खिलाएंगे, भागेगा तो।
इसको माना बाबू ना भाग गया छोड़ करके, छोटे रहा ना, दूध खाता रहा तब भाग गया छोड़ करके, तीनों बच्चा छोड़ के भाग गया।
बहुत दिक्कत हुआ ना आपको?
क्या करेगा बाबू, हमको बूढ़ा भी खस गया, मर गया, बूढ़ा नहीं है हमरो। कहीं कहीं बाबू तेल लगाता है, सार बच्चा उच्चा होता है तो सार करता है, तेल तो लिया था तनी मनी खिलाता है। हम बापू थोड़ा बहुत कमा के लिया था तो खिला।
क्यों मिल में काम करता है? छोटा है ना।
बाप काम करने नहीं सकता है तो बेटे ही खिला देता है। हम बड़की खिला देगा, इतना भात होता है वो भात खिला देगा, देता है खाने वाने को। क्या करेगा बाबू, न खेती न गृहस्थी न कुछ, वही मिल के सहारा सब चीज। मिल में काम करेगा तो खाएगा, नहीं करेगा तो नहीं खाएगा।
अच्छा हुआ तूने अपने बाबूजी के सामने मुंह नहीं खोला, और आइंदा भी खोलने की हिम्मत मत करना, हाँ? नहीं तो मैं तेरे बाबूजी के खाने में जहर मिला के उसे मार डालूंगी।
आएगी निंदिया अखियों के घर, दे जाएगी निंदिया सपनों के पर, सपने तुझे लेके उड़ जाएंगे, परियों की दुनिया में ले जाएंगे।
रघुपति का कमाई ने आपको क्या क्या करना पड़ता है रघुपति से?
यही तो खाने पीने में चल जाता है, मन करता है फिर किस्ता तीरने।
किस किस का कितना कितने देना है आपको?
40,000 तो ओकरे है। आ कते होती 10-12 हजार टका खुदरिया है कर्जा, 50-60 हजार होगा।
क्यों लिए इतने सारे ऋण क्यों?
ब्याज पर उठाए, ब्याज जमा करके सब इतना बना लिया।
कितने ब्याज में लिए?
1000 का 100 रुपया महीना, महीना में 100।
छोरी के ब्याह करने के लिए कितने कितने पैसा लगा आपको?
60-70 हजार उतना नहीं बोला।
क्या क्या दिया था ब्याह में? दहेज?
बियाह दहेज में 20,000 रुपया नगद दिए, एगो रंगीन टीवी, कपड़ा, सर सामान जितना होता है सब चीज दिए। नहीं रहेंगे ले चल गा।
किधर?
यहाँ दिया बोला आम।
वो घर में नहीं रहूँगे?
मन नहीं लगता है रे।
तीरने के विचार किया है आपने? कैसे तीरेंगे?
तीरबे करेगा, थोड़ा थोड़ा करके तीरते जाएंगे।
क्या विचार किया है? ये बाहर जाने के विचार किया है, दिल्ली जाने के विचार किया है, या ये भाभी जी का बाहर पठाने के विचार किया है?
बाबूजी तो बाहर जाएगा नहीं, नहीं जाने देंगे बाहर। बाहर से नहीं जाने देंगे, यहीं पर कमाए खाए सदाएगा कल। कैसे अब गंदा काम करने के लिए आधा रोटी खाएंगे तो अपना आधा रोटी यहीं खाओ, आधा रोटी अपना। 600 रोटी के लिए वहाँ मत जाओ, अपना आधा रोटी यहीं खाओ।
लैलो पैसा हो।
हम कहाँ से ले पैसा?
तोरा कहले वाला पैसा ले आबे, केकरा कन भेजले वाला?
मन तो करता है भाग जा कहीं, चाहे मर जाए, यही मन करता है खाली। घूर फिर के मन करता है मर जाए कुछ खा के। एकदम टेंशन हो गया हमका। उठा तो पानी आन तो नहा देबो। उठा ने रे, कर पानी आना ओकरा कन से। तब जागले छौ के।
जा पानी दे।
पर्सि फेरि किस्ता छ यसको, कसले तिर्छ, कसरी तिर्छेस्? तपाईँलाई यस्तो नेकेर लिन्छु त दिन जब टाइम लिए तपाईँ पनि त मलाई यस्तै नेक्नुहुन्छ कि? अब फेरि छोरी बोलाउँदै कुन मुखले लिएर जाउँ? मलाई भित्रदेखि न रुवाई आउँछ भाइ।
है दादा, है दादा गर्दै थियो। भाइहरू आजै आउनुभएको सिधै काठमाडौँबाटै यहीँ आउनुभएको होला।
अनि छोराको के छ खबर?
उसको अब भारी बोक्नु परेन, लेखापढीको काम भयो जस्तै यहीँ गरेको जस्तै भयो, राम्रै छ भनिरहेको छ। फोन गरिरहेको छु हामी, उसले पनि गरिरहेको छ।
हिजो अस्ति आइतबार गएर, आइतबार छुट्टी हुँदो रहेछ, आइतबार गरेको।
फ्याक्ट्रीमा कस्तो छ त दिदी अहिले?
जस्तो अस्ति अस्ति चलाएको जस्तै छ कि पैसा बढ्नुको लागि चाहिँ अहिले यो 11 10 11 गतेदेखि बन्द हुन्छ भन्ने चाहिँ हल्ला सुनेको छु। अब हुन्छ कि हुँदैन त्यो थाहा छैन। अब कम्पनीले अब पैसा जस्तो सरकारले तोकेको दियो भने बन्द हुँदैन, त्यति पनि दिन्न भन्यो भने चाहिँ नि सबै युनियनहरू मिलेर बन्द गर्ने हल्ला गरिरहेछ। 9 10 11 12 गते कि 13 गते बन्द हुने भनेको, 12 गतेबाट 12 गतेदेखि बन्द भयो भने त अनि कहाँ जाने? एक दुई दिन बन्द भइदियो भने यहाँ हाकारी खानुको समस्यै मरिहाल्छ। दोकानवालाले पनि दिँदैन, किराना दोकानतिर पनि बन्द गरिदिन्छ। मिल त बन्द भयो भने कहाँबाट कमाएर कहाँबाट पैसा ल्याएर दिन्छ भन्ने हुन्छ। यहाँ दोकान पनि बन्द गरिदिन्छ। यो पैसा बढाउनुमा हामीहरूले अब बन्द गरौँ लु, अब हामी लडौँ, मजदुर मजदुर भएर एकता भएर लडौँ भन्यो भने नि उसले थाहा भएपछि 4 ट्रक 5 ट्रक पुलिस अघि नै बोलाएर राखिदिइसक्छ। 190 पाउनु पर्ने पैसा कम्पनीले दिने, हामीले भन्सार घेरेको 18-17 दिनसम्म भन्सार घेरेको, र पनि सुनवाई गरेन। गोल्छाको कमाइले केही पनि हुँदैन भनेर नि त छोरालाई एउटालाई बाहिर पठाइदिएको। अब त्यसले पनि अहिले कति दुई भाइहरू आउँदा गएको थिएन नि, पुसमा जाने जाने भोलि भोलि पुस 20 गते यहाँबाट ऊ हिँडेको, अनि उहाँ 7 तारिक उडायो। पुस माघ फागुन, पुस माघ फागुन 3 महिना आयो। 20 गते ठ्याक्कै 3 पुगेर 4 लाग्छ।
तो अब 175 से कुछ होने वाला है नहीं ना? तो इसलिए मैंने मजदूर के कहना मेहनत भी वैसे कुत्ता ऐसा सटक खटवाता
बहुत मेहनत। देखते हैं ना हम लोग कितना खटते हैं, लोग जाते हैं फोटो लेने के लिए कितना खटते हैं, बहुत ज़्यादा परेशान।
175 देता तो इसी से मजदूर के पेट नहीं भरता है।
क्या करें, मजबूरी, खटबे कर खटना पड़ता।
तो इसी से मैंने बोला है 300 मैंने 20 रुपया हम लोग को दीजिए कि पोसाएगा, ठीक है तो बोला है।
भात तरकारी। 50 सालमा गिर्जाले यसलाई निजीकरणमा लगेर बिक्री गरिदियो। सुपथमा मारा गोल्छा अर्गनाइजेसन 22 करोड 72 लाखमा लियो कौडीको दाममा। के चाहिँ गर्यो त्यतिखेर? नाला खोज्ने पनि गयो यहीँको मजदुर। अब कुन खोज्ने जान्छ देशमा त अरू खोज्ने छैन। त्यही पलायन हुनुपर्छ, भारततिर गएर गिलास मोल्नुपर्छ।
नराम्रो छैन गोल्छा, हेर्नु गोल्छा नराम्रो छैन, चम्चा पनि उसैले पालेका हुन्। गोल्छा नराम्रो पनि होइन, हिँड्न नसक्ने लुला लाङ्डा बच्चा खुच्चा सबैलाई रोजी दिएको छ गरिब मान्छेहरूलाई, त्यसलाई नराम्रो भन्नु हुँदैन। तर अहिलेको व्यवस्थै नराम्रो क्या, हाम्रो नेपालको अहिलेको व्यवस्था नै नराम्रो। नेताहरूले लुटे देश, पार्टी धेरै खोले, अनि अब एउटा मधेसे, एउटा पहाडे, एउटा के बङ्गाली। लु मलाई त बोल्दा बोल्दा गर्मी लागिसक्यो।
12 गते फेरि बन्द हुनेवाला हल्ला छ होइन?
12 त अब त्यो त्यहाँभन्दा अगाडि माग पुरा भयो भने त बन्द हुँदैन, माग पुरा भयो भने बन्द हुन्छ। नेपालभरिको फ्याक्ट्री।
समस्याहरू होइन, अब के के कम्पनीको
तलब नभएर 3 वर्ष भइसक्यो सरकारले नबढाएर,
तलबको बारेमा महँगाइ ज्यादा, पैसा कम, महँगाइहरू ज्यादा भइसक्यो, पैसाहरू कम छ होइन?
महँगाइ ज्यादा भयो, के गर्ने?